आजको भिडियो विशेष गरी विद्यार्थी तथा अन्य सबैका लागि एक जीवन परिवर्तन गर्ने एक प्रेरणादायक भिडियो हुनेछ। जीवनमा सफलताका लागि शिक्षा नै मुख्य आधार हो। हामीमध्ये धेरैले ठुला सपनाहरू देख्छौँ, उच्च पदमा पुग्ने, राम्रो जीवन बिताउने र आफ्ना परिवारको जीवनस्तर सुधार्ने। तर यी सबै सपनाहरू पुरा गर्नको लागि कडा मेहनत, अनुशासन र निरन्तर प्रयास आवश्यक हुने गर्दछ। यसका लागि तपाईलाई आत्मविश्वास र सकारात्मक सोचको साथ निरन्तर पढाइमा लागिरहनु पर्दछ। अध्ययन कुनै सजिलो काम होइन। कहिलेकाहीँ अध्ययन गर्दा निराशा, थकान र अरू कुनै कुरामा ध्यान जान सक्छ। यस्ता परिस्थितिमा तपाईको सोच र तपाईको ध्यान नै तपाईलाई बलियो बनाउने प्रमुख हतियार हो। तपाईलाई सधैँ आफ्नो लक्ष्यको सम्झना रहनुपर्छ। जब तपाईले आफ्नो लक्ष्यहरू स्पष्ट रूपमा निर्धारण गर्न सक्नुहुन्छ, तब तपाईमा त्यसलाई प्राप्त गर्ने दृढता, निश्चय र ऊर्जा उत्पादन हुन्छ। पढाइ भनेको केवल किताबमा भएका शब्दहरू कण्ठ गर्ने मात्र होइन, यो त तपाईको भविष्य निर्माण गर्ने उपकरण हो। जब तपाई अध्ययनमा समय दिनुहुन्छ, तपाई आफ्नो बौद्धिक क्षमता, तर्कशक्ति र समस्या समाधान गर्ने क्षमता सुधार गर्दै हुनुहुन्छ। यी सबै सिपले तपाईलाई मात्र होइन, तपाईको वरपरका सबै मानिसलाई पनि फाइदा पुर्याउँछन्। पढ्दा केही महत्त्वपूर्ण कुरामा ध्यान दिनु अत्यावश्यक हुन्छ। पहिलो हो, तपाईले समयको सही व्यवस्थापन गर्न सिक्नुपर्छ। समय व्यवस्थापनले तपाईलाई अध्ययनको लागि नियमित र व्यवस्थित बनाउँछ। सधैँ आफ्नो दिनचर्या बनाई पढाइका लागि छुट्टै समय निर्धारण गर्नुहोस्। आफ्नो पढाइका लागि निश्चित लक्ष्य बनाउनुहोस् र ती लक्ष्यलाई ससाना खण्डमा विभाजन गरेर क्रमिक रूपमा पुरा गर्नुहोस्। दोस्रो हो, सकारात्मक सोच राख्नुहोस्। जब तपाई अध्ययनमा संलग्न हुनुहुन्छ, तब नकारात्मक विचारले तपाईलाई विचलित गर्न सक्छन्। मलाई यो विषय आउँदैन, मैले केही गर्न सक्दिनँ, म सधैँ असफल हुन्छु, यस्ता विचारहरूलाई तपाईको मनबाट हटाउनुहोस्। सकारात्मक सोचले तपाईलाई अगाडि बढ्न हौसला दिनेछन्। आफ्नो क्षमतामा विश्वास गर्नुहोस् र म गर्न सक्छु भन्ने आत्मविश्वासलाई सधैँ मनमा राख्नुहोस्। तेर्सो, तपाईले आफ्नो पढाइलाई मनोरञ्जनात्मक बनाउन सक्नुहुन्छ। यदि तपाईलाई अध्ययन गर्दा गर्दै बोर फिल हुन्छ, असहज महसुस हुन्छ भने नयाँ तरिकाहरू अपनाउनुहोस्। चित्र, म्याप, चार्ट, भिडियो सामग्री वा अन्य रचनात्मक माध्यमहरू प्रयोग गरेर आफ्नो अध्ययनलाई रोचक बनाउनुहोस्। यसले तपाईको ध्यान केन्द्रित गराउँछ र अध्ययनलाई रमाइलो बनाउँछ। चौथो, तपाईको शिर र मस्तिष्कलाई आराम दिनुपर्छ। लगातार पढ्नाले तपाई थकान महसुस गर्न सक्नुहुन्छ। समय समयमा आराम लिनु, हल्का फुल्का व्यायाम गर्नु, स्वस्थ आहार खानु र पर्याप्त निन्द्रा लिनुले तपाईको मस्तिष्क र शरीर दुवैलाई तागतिलो बनाउने गर्दछन्। स्वस्थ शरीरले मात्र स्वस्थ मस्तिष्कलाई चलाउँछ र स्वस्थ मस्तिष्कले मात्र प्रभावकारी अध्ययन गर्न सक्छ। अन्तमा तपाईको प्रेरणाका स्रोतहरू पहिचान गर्नुहोस्। प्रेरणाका स्रोतहरू भनेका तपाईका अभिभावक, शिक्षक, रोल मोडल, युट्युबमा रहेका हाम्रो युथ मोटिभेसन नेपाल जस्तै अन्य च्यानलहरू र प्रेरणादायक पुस्तक पनि हुन सक्छन्। जब तपाई हतोत्साहित हुनुहुन्छ, उनीहरूबाट प्रेरणा लिनुहोस्। उनीहरूको अनुभव र विचार तपाईको जीवनमा सार्थक हुन सक्छन्। सम्झनुहोस्, तपाईको वर्तमान सङ्घर्षले तपाईको भविष्यको उज्यालो जीवन निर्माण गर्छ। सफलताका लागि कुनै छोटो बाटो हुँदैन। तपाईले देखेको सपना पुरा गर्न दृढ सङ्कल्प, कठोर परिश्रम र निरन्तर प्रयास गर्नु आवश्यक छ। हरेक दिन तपाईको लक्ष्य नजिक पुगिरहेको हुन्छ, यदि तपाईले निरन्तर र लगनशीलताका साथ आफ्नो पढाइमा प्राथमिकता दिनुभयो भने।
समय र अवसरलाई कहिले खेर जान नदिनुहोस्। जीवनमा पढाइको महत्त्व कहिले कम हुँदैन। हरेक पललाई सदुपयोग गर्नुहोस्। सानातिना असफलताले तपाईलाई निराशा देलान्, तर कहिले पनि हार नमान्नुहोस्। सफलता तपाईको हातमा छ, जब तपाईले आफ्नो समय र प्रयासलाई सही दिशामा लगाउनुहुन्छ भने। आफ्नो मनमा यो कुरा गाडेर राख्नुहोस्, तपाईको परिश्रम कहिले खेर जाँदैन। तपाईले गर्ने ससाना प्रयासहरू नै एक दिन ठुला उपलब्धिमा परिणत हुन्छन्। यो यात्रा चुनौतीपूर्ण होला, तर यो यात्राले नै तपाईको पहिचान बनाउँछ। त्यसैले सधैँ आत्मविश्वासी बन्नुहोस्, आफ्नो सफलतामा विश्वास गर्नुहोस् र अविचलित भई आफ्नो लक्ष्यको तर्फ अगाडि बढ्नुहोस्। तपाईले गरेको आजको परिश्रमले तपाईको भोलिको सफलताको आधार निर्माण गर्नेछ। अध्ययनलाई बोझ होइन, अवसरको रूपमा हेर्नुहोस्। जब तपाईले अध्ययनमा पूर्ण समर्पित हुनुहुन्छ, तब मात्र तपाईले आफूले चाहेको सफलता प्राप्त गर्न सक्नुहुन्छ। समय अनमोल छ र यो समयलाई सदुपयोग गर्नु तपाईको जिम्मेवारी हो। तपाईको अध्ययन, तपाईको मेहनत र तपाईको समर्पण नै तपाईको सपनाहरू पुरा गर्ने प्रमुख आधार हो। त्यसैले समयलाई सही सदुपयोग गरी अगाडि बढ्नुहोस्। आफ्नो जीवनमा सरलता ल्याउनको लागि हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोस्। यस्तै भिडियोको साथ फेरि भेटौँला। हस्त, धन्यवाद।